2-3 दिन अगाडि हामी हर्कदाई र अब्राहमको घरको जगको त्यो समर्पणको लागि प्रार्थना गर्न गएका थियौँ र त्यो जग खनिसक्नु भएको छ, इँटाहरू बनाइसकेको छ। अब त्यो घर निर्माण गर्नुभन्दा पहिला जुन प्रार्थना गर्नको लागि उहाँले बोलाउनु भयो, त्यतिखेर हर्कदाईले भन्नुभएको छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न आज यहाँ, उहाँले भन्नुभएको थियो कि केही वर्ष, धेरै वर्ष पहिला जब हामी एउटा सानो छिडीमा पानी आइरहेको थियो तलबाट, त्यस्तो ठाउँमा प्रार्थना गर्दै थियौँ। दुई चार एक मुठी विश्वासी थियौँ, सबैको आर्थिक अवस्था एकदमै नाजुक थियो र त्यति बेला पनि हामीले भन्ने गर्दथ्यौँ कि एक दिन हाम्रा विश्वासीहरूले परमेश्वरबाट आशिष पाउनु पर्दछ, जसको कारण आफ्नै जग्गा जमिन भएर आफ्नो जीवनमा आत्मिकी साथसाथै आर्थिक सहायता र आशिष पनि हामीमा आउनुपर्छ भनेर भन्दाखेरि हर्कदाईलाई लागेको थियो अरे हाम्रो औकात अनुसार एउटा परालको गुन्द्री त हामी किन्न सक्दैनौँ, पास्टरले कहाँको यो जग्गा किन्ने कुरा गर्नुहुन्छ। र नभन्दै परमेश्वरमा विश्वास गर्ने मानिसको लागि यो कुरो हुँदो रहेछ। आज आफ्नै घरको लागि हामीले जगको लागि प्रार्थना गर्दैछौँ भन्दाखेरि साँच्चै नै म भन्दै गर्दछु मित्रहरू, परमेश्वरलाई विश्वास गर्नुको मुख्य उद्देश्य यहाँबाट स्वर्ग मात्र जानु होइन, तर यसै स्थानमा परमेश्वरको राज्य निम्त्याउनु हो। येशू ख्रीष्टले हामीलाई प्रार्थना गर्दाखेरि भन्नुहुन्छ, हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको राज्य आओस्, यहाँ हाम्रो जीवनमा परमेश्वरको राज्य आओस्, हाम्रो मण्डलीमा परमेश्वरको राज्य आओस्, हाम्रो समाजमा परमेश्वरको राज्य आओस्। अनि त्यसपछि उहाँले भन्नुभयो, जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै इच्छा यहाँ पनि पुरा होस्। परमेश्वरको इच्छा हामीले मुक्ति पाउनु छ। परमेश्वरको इच्छा हाम्रा पापका बन्धनबाट हामी मुक्ति हुनु परेको छ, शैतानका बन्धनबाट मुक्ति हुनु परेको छ, रोग ब्याजबाट चङ्गाई हुनु परेको छ। त्यसका साथसाथै उहाँ नआउन्जेलसम्म अथवा जबसम्म उहाँले हामीलाई यहाँबाट आफ्नो राज्यमा बोलाउनुहुन्न त्यहाँसम्म परमेश्वरको नाउँको योग्यको जीवन जिउनु परेको छ, सुसमाचार योग्य चालमा चल्नु परेको छ। जुन बोलावटको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यसको योग्य चालमा चल्नु परेको छ। अनि त्यसै हिसाबले आज म जुन वचन तपाईँको सामनेमा राख्दैछु, आशा छ तपाईँले ध्यान दिएर सुन्नुहुनेछ र त्यसलाई स्वीकार गर्नुहुनेछ र विश्वास गरेर आफ्नो जीवनमा परमेश्वरलाई महिमा दिनुहुनेछ। त्यो हो परमेश्वर हामीलाई प्रशस्त मात्रामा आशिषित जीवन, फलिफापूर्ण जीवन दिन चाहनुहुन्छ। अब कतिपटक कस्तो छ भनेदेखि यो आशिष र फलिफाप र प्रशस्तताको जीवनको बारेमा मानिसले एक किसिमले त्यो असन्तुलित हिसाबले बताएको कारण यसमा धेरै विकृतिहरू पनि आएका छन्। तर जब हामी बाइबललाई खोल्दछौँ, परमेश्वरको वचनलाई खोल्दछौँ, त्यहाँ बडो स्पष्ट भाषामा परमेश्वरले भन्नुभएको छ कि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू, परमेश्वरको राज्यमा जीवन बिताउने मानिसहरू संसारका सम्पूर्ण जातिभन्दा सर्वश्रेष्ठ हुनेछन्। संसारका मानिसहरूले तिमीहरूलाई देख्नेछन् र थाहा पाउनेछन् कि यिनीहरू चाहिँ परमेश्वरबाट आशिष पाएका मानिसहरू हुन् भनेर जान्नेछन् भनेर बाइबलमा धेरै पटक बताइएको छ। त्यसै कारण आज म यहाँसँग यही उत्साहपूर्ण तरिकाले यहाँ के बताउन चाहन्छु भनेदेखि मुक्ति पाइसकेको मानिसको जीवनमा परिवर्तन आउनुपर्दछ, आत्मिक हिसाबले, बौद्धिक हिसाबले, भावनात्मक हिसाबले, अनि त्यसपछि तपाईँ र मेरो हातका मेहनतमा पनि, तपाईँ र मेरो हातको मेहनतमा पनि परमेश्वरको आशिष आएको हुनुपर्छ। तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो सन्तानमा, तपाईँ र मेरो खेती किसानीमा, तपाईँ मेरो गाई बस्तुमा र तपाईँको व्यवसाय पेसा, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरीय उपस्थिति, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषको लक्षण देखा पर्नु पर्दछ। त्यसलाई पहिला म दुई तिनवटा नकारात्मक पक्षबाट सुरु गर्दछु। पहिलो कुरो हामी एफिसी 4 अध्यायको 27 र 28 पद पढ्नेछौँ, तपाईँले लेखेर राख्नुहोस्। अनि त्यहाँ यसरी भनेको छ, एफिसी 4 को 27 र 28 मा यसरी भनेको छ, शैतानलाई मौका नदेऊ, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्ना हातले इमान्दारिता साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। चोर्नेले नचोरोस्, शैतानलाई मौका नदियोस्, तर आफ्नो हातबाट मेहनत गरेर परिश्रम गरेर कमाओस् र त्यो कमाइसकेपछि उसको हातबाट अरूलाई पनि दिन सकोस्। दिन सक्ने मानिस बन्नु परमेश्वरको इच्छा हो। त्यसपछि त्यसलाई अझ स्पष्ट पार्नको लागि हामी प्रस्थान 20 अध्यायमा जानुपर्छ, जहाँ 10 आज्ञाहरू दिएको छ। प्रस्थान 20 मा 10 आज्ञा, सम्पूर्ण पुरानो नियम र नयाँ नियम पनि ती 10 आज्ञाको चारैतिर घेरिएको छ। अनि येशू ख्रीष्ट परमेश्वरको व्यवस्थालाई रद्द गर्न आउनुभएको होइन, तर ती 10 आज्ञा पनि हाम्रो लागि पुरा गर्न आउनुभएको।
जसबाट त्यो 10 आज्ञाका सारा आशिष पनि उहाँद्वारा हामीमा आउन सकुन् भनेर त्यहाँ यसरी भनेको छ। प्रस्थान 20:15 र 17 पदमा यसरी भनेको छ, चोरी नगर्नु। यो आठौं आज्ञा हो, चोरी नगर्नु। त्यसपछि दशौं आज्ञामा यसो भनेको छ, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। पहिलो कुरो चोरी नगर्नु, मेहनत गर्नु, त्यसपछि आफूसँग जे छ त्यसमा सन्तुष्टि भएर जिउनु, अर्कासँग भएका कुराको लालच नगर्नु। उसको घर राम्रो छ भन्दैमा आहो त्यो घर मेरो पनि हुनु पाए हुन्थ्यो, उसको श्रीमती सुन्दरी छ भनेदेखि आफ्नो श्रीमती एकदमै त्यस्तै छ, श्रीमान राम्रो छ आफ्नो श्रीमान त्यस्तै छ भने ओहो त्यो मेरो श्रीमती भएको भए हुन्थ्यो कि त्यो मेरो श्रीमान भएको भए हुन्थ्यो कि भनेर त्यस्तो किसिमले व्यभिचारपूर्ण लालच नगर्नु। अनि त्यसपछि अर्काको त्यो खेतबारी छर छिमेकमा भएका ती सबै आशिषको अरूसँग भएका चिज वस्तुको पनि लालच नगर्नु। अर्थात् जीवन जिउनको लागि परमेश्वरले हामीलाई आशिष दिने हो भनेदेखि हामीले हाम्रो जीवनमा शैतानलाई मौका दिनु हुँदैन। यदि हामी चोर्न थाल्दछौँ भनेदेखि हामीले शैतानलाई मौका दिएका छौँ। लोभ, लालच, ईर्ष्या, डाहा हामीसँग छ भनेदेखि हामी परमेश्वरलाई नभएर शैतानलाई मौका दिइरहेका हुन्छौँ। शैतान हाम्रो जीवनमा चोर्न, मार्न र नाश गर्न आउँछ। यहाँ याद गर्नु, किन चाहिँ हामीले शैतानलाई मौका दिनु हुँदैन भनेदेखि शैतानको मुख्य उद्देश्य नै तपाईँ र मेरो जीवनमा भएका परमेश्वरले दिएका आशिषहरूलाई चोर्नु, त्यसपछि मार्नु र नाश गर्नु। आज तपाईँ र म देख्दछौँ हाम्रो देशमा धनी बन्न चाहनेहरू कस्ता छन्? चोरहरू मात्रै, भ्रष्टाचारहरू, भ्रष्टाचार गर्ने कर्मचारीहरू, भ्रष्टाचार गर्ने भ्रष्टाचार तन्त्रले आज हाम्रो देशमा सारा मानिसलाई ग्रसित बनाइदिएको छ। सानो कुरो गर्नको लागि एउटा जन्म दर्ता गर्न पनि हामीले घुस दिनुपर्ने, मृत्यु दर्ता गर्नको लागि पनि घुस दिनुपर्ने। जुन विकसित देशमा जाने हो भनेदेखि त्यो जन्म दर्ता, मृत्यु दर्ता, नाता प्रमाणित इत्यादि कुराहरू त 10 मिनटमा हुन्छन्। तपाईँ सरकारी कार्यालयमा जानु बित्तिकै त्यहाँका मानिसहरूले तपाईँलाई सेवा प्रदान गर्न उनीहरू तत्पर हुन्छन्। तर हाम्रो देशमा चोरै चोरको राज्य भएको कारण चोरेर हामी धनी बन्न चाहन्छौँ, चोरेर आशिषित बन्न चाहन्छौँ। राजाको काम कहिले जाला घाम भन्ने पनि चोरको आत्माबाट प्रेरित भएर बताइएको वचन हो। अनि त्यसपछि कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ कसै तपाईँको मालिकको सेवा गर्दै हुनुहुन्छ, मालिकले तपाईँलाई काम दिएको छ, जागिर छ भनेदेखि पनि मालिक हुँदाखेरि मात्रै काम गर्ने, तर मालिक छैन भनेदेखि त्यो काम चोर। त्यसपछि काम चोरले पनि चोरेरै धनी बन्न खोजेको छ। पसलमा जानुहुन्छ भनेदेखि पनि त्यो दालमा बालुवा मिसाइदिएर, चिनीमा बालुवा मिसाइदिएर, अनि तराजुमा पनि त्यस्तै किसिमका ढकमा चाहिँ तलमाथि गरेर हामीबाट चोरेर मानिसहरू धनी बन्न चाहन्छन्। यस्तो किसिमले चोरेर कोही पनि वास्तविक आशिषित बन्न सक्दैन। उसको जीवनमा उसले शैतानलाई यति मौका दिएको छ कि त्यसले कमाएको धन सम्पत्तिले, त्यसले जोडेको घर जग्गा जमिनले उसको जीवनमा कहिले पनि सन्तुष्टि ल्याउँदैन। त्यसकारण नचोर्नु, तर परिश्रम गर्नु, मेहनत गर्नु। हामी जहाँसुकै जाँदाखेरि हाम्रो सिस्टम हेर्नुहोस् त, हाम्रो संसारको यो रीतिरिवाज चोर्न चाहन्छ, सजिलै धनी बन्न चाहन्छौँ, मेहनत गरेर धनी बन्न धेरै मान्छेहरू चाहँदैन। त्यसपछि यदि कसैले चोर्न सकेन भनेदेखि अनि त्यसपछि डाही। आज धेरै मानिसहरू बिरामी हुन्छन्, टिबी लाग्छ, के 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 प्रकारका बाँधका रोग लाग्दछन्, अनि मानसिक रोग लाग्दछ, मुटुको रोग लाग्दछ, अल्सर हुन्छ। कारण डाही आत्माले आफैलाई नाश गर्दछ। लालची आत्मा, लोभी आत्मा, ईर्ष्यालु आत्माले मानिसको शरीरलाई नै सखा पारिदिन्छ। त्यस हिसाबले परमेश्वरको वचनले पहिलो देख्नुपर्ने कुरो के छ भने हाम्रो जीवनमा यदि आशिष आउने हो भनेदेखि चोरेर पनि होइन, लोभ गरेर पनि होइन, डाहा गरेर पनि होइन, ईर्ष्या गरेर पनि होइन, लालच गरेर होइन, मेहनत गरेर, परिश्रम गरेर दिनको लागि दिन सक्ने बलवान शक्तिशाली हामी लिने भन्दा दिने मानिस बन्नु आवश्यक छ। परमेश्वरले हामीलाई दिन सक्ने जाति बनाउन चाहन्छ, दिने जाति बनाउन चाहनुहुन्छ। हाम्रो दिमागमा त्यो पस्नु पर्यो कि येशू ख्रीष्टले भने जस्तै लिनुभन्दा दिनु असल हो भनेदेखि यसमा चाहिँ लिनु नै पर्दैन भनेको होइन, तर हामी यदि लिइरहेछौँ, कसैबाट हामीले के कुरो पाइरहेछौँ भनेदेखि त्यसको मुख्य उद्देश्य दिनु हो।
यदि तपाईँ हाम्रो हातमा मेहनत गर्ने मौका छ, परिश्रम गर्ने मौका छ भनेदेखि त्यसको मुख्य उद्देश्य चाहिँ कसैलाई दिनको लागि हो। अनि यदि चोरेर अनि लोभ गरेर, डाहा गरेर, ठगेर हामी धनी होइनौँ, हुँदैनौँ, हुनु पर्दैन, आशिषित हुनु पर्दैन, सम्पत्ति आर्जन गर्नु पर्दैन। कसरी चाहिँ गर्न सक्छौँ त भने येशू प्रभुले 10:10 यूहन्ना 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। शैतान हामीसँग भएका कुराहरू चोरेर लैजान चाहन्छ, तर ख्रिस्ट येशू हामीसँग नभएका कुराहरू पनि दिन चाहनुहुन्छ। यदि हामीसँग स्वास्थ्य छैन भनेदेखि प्रभु येशू हामीलाई चङ्गाइदिन चाहनुहुन्छ। यदि हामीसँग मेहनत गर्नुको लागि कुनै ठाउँ नै छैन, जागिर नै छैन भनेदेखि परमेश्वर त्यो व्यवस्था मिलाउन सक्नुहुन्छ, चाहनुहुन्छ। यदि हामीसँग कुनै प्रकारको ज्ञान बुद्धि नै छैन भनेदेखि परमेश्वरको आत्माले हामीलाई बुद्धि दिन चाहनुहुन्छ। हामीलाई जे कुराको अभाव छ, आवश्यकता छ, त त्यो दिएर प्रशस्त मात्रामा जीवन दिन आएको हुँ भनेर प्रभुले भन्नुभएको छ। हितोपदेश 10:22 बडो स्पष्ट भाषामा परमेश्वरको वचनले भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हितोपदेश 10:22 परमेश्वरको आशिषले हामीमा सम्पत्ति आर्जन हुन सक्छ। परमेश्वरको आशिष भएको मानिसको मेहनतमा प्रगति हुन्छ। परमेश्वरको आशिष भएको व्यापारीको उन्नति हुनेछ। परमेश्वरको आशिष भएको कर्मचारीको उन्नति हुनेछ। परमेश्वरको आशिष भएको कुनै पनि प्रकारको व्यवसाय हाम्रो हातमा छ भनेदेखि परमेश्वरले त्यहाँ प्रगति ल्याउनु हुनेछ। उहाँको आशिष। अनि हामीले व्यवस्था 8 अध्यायमा गयौँ भनेदेखि त्यहाँ बडो स्पष्ट भाषामा प्रभुले भन्नुहुन्छ, यो नसोच कि तिमीहरूको तागत बलले, तिमीहरूको ज्ञान बुद्धिले तिमीहरूले धन सम्पत्ति कमाएको होइनौ। धन सम्पत्ति कमाउने तागत, बल, ज्ञान, बुद्धि पनि परमेश्वरले दिनुहुन्छ। यदि हामी आशिषित मानिस बन्ने हो, यदि काठमाडौँमा भएको आशा मण्डलीका सम्पूर्ण विश्वासीहरू लिने नभएर दिने बन्ने हो भनेदेखि यो पनि हाम्रो ज्ञान बुद्धि आफ्नै प्रयासले होइन, यो परमेश्वरको माथिबाट आएको सहायताको कारण हुनेछ। यदि कसैलाई तपाईँहरू मैले केही कुरो मद्दत गरिरहेको छौँ, सहायता गरिरहेको छौँ भनेदेखि त्यो हाम्रो कारण होइन, उहाँको कारण हो। उहाँले त्यो ज्ञान, बुद्धि, ताकत, बल, क्षमता दिएको कारण त्यो भएको हो। त्यो कुरो हामीले स्वीकार गर्नुपर्छ। त्यसपछि अर्को ठाउँमा यसरी भन्छ, हितोपदेश 22:4 नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। यो जीवन भनेको स्वास्थ्य शरीरमा परमेश्वरको डरमा जीवन बिताउने मानिस, परमेश्वरको सम्मान र इज्जतमा जीवन बिताउने मानिस अनि नम्र मानिसलाई परमेश्वरले धन, मान, सम्मान समाजमा र त्यसपछि शरीरमा स्वास्थ्य दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। दोस्रो कोरिन्थी 9:8 पदमा यसरी भनिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अर्थात् परमेश्वर हाम्रो जीवनमा चाहिने सबै कुराहरू प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। यसको मतलब समस्या परमेश्वरसँग छैन। यदि मसँग केही कुरो छैन भनेदेखि यो परमेश्वरको समस्या होइन, यो मेरो समस्या हो। जुन प्रकारको परमेश्वरको भयमा जीवन बिताउनु पर्ने थियो, सायद मैले मेरो जीवन परमेश्वरको डरमा बिताउन सकेको छैन। जुन प्रकारको नम्र व्यक्ति बनेर जीवन बिताउनु पर्ने थियो, सायद ममा अहङ्कारको आत्माले काम गरेको छ। जुन प्रकारले परमेश्वरलाई महिमा दिनुपर्ने थियो, सायद त्यो दिन सकेको छैन कि मैले। यदि मेरो जीवनमा घटी, कमी, अभाव, रोग, ब्याज, गरिबी, बन्धन इत्यादि छन् भनेदेखि परमेश्वरको समस्या होइन, यहाँ कि मेरो समस्या छ, या कुनै प्रकारको त्यो परमेश्वरलाई हेर्ने दृष्टिकोणमा समस्या छ, परमेश्वरको वचनलाई हेर्ने दृष्टिकोणमा समस्या छ कि मेरो विश्वासमा कमी कमजोरी छ कि कहाँनिर छ समस्या, परमेश्वरको हातमा छैन। त यदि परमेश्वर हामीलाई यस किसिमले आत्मिक आशिषका साथसाथै भौतिक आशिषबाट एउटा सर्वश्रेष्ठ जाति भएको देख्न चाहनुहुन्छ भनेदेखि आज किन धेरै विश्वासीहरू कमजोर जातिको रूपमा देखा परिरहेका छन्? किन हाम्रो जीवनमा यो देख्दैनौँ त? जसरी येशूले भन्नुभयो, म तिमीहरूलाई प्रशस्त मात्रामा जीवन दिन आएँ, त्यो नौलो कुरो होइन। जब परमेश्वरले आदमलाई सृजना गर्नुभयो, जब पहिलो मानिसलाई परमेश्वरले बनाउनु भयो, उसलाई बगैँचामा राख्नुभयो। अदनको बगैँचा यस्तो वैभवशाली ठाउँ हो जहाँ सबै कुराहरू उसको आनन्दको लागि प्रशस्त मात्रामा भएका कुराहरू हुन्। त्यहाँ कुनै पनि कुराको घटी र कमी थिएन। जब परमेश्वरको वचनलाई आदमले शङ्का गर्यो, जब परमेश्वरले जुन प्रकारले जिउनु पर्ने जीवन थियो त्यो जीवन जिउने आज्ञालाई उसले शङ्का गर्न थाल्यो, त्यहाँ समस्या आयो। अदनको बगैँचा प्रशस्तताको चित्र हो। अदनको बगैँचा आनन्दको चित्र हो। अदनको बगैँचा फलिफापको चित्र हो। र अनि उत्पत्ति 1:28 पदमा प्रभुले फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारमा भरिएर जाऊ। त्यो अदनको बगैँचाबाट आदमले सारा पृथ्वीलाई अदनको बगैँचा बनाउनु पर्ने थियो। त्यो पृथ्वी अरू ठाउँमा उजाड थियो। तपाईँलाई थाहा छ, उत्पत्ति 1 अध्यायको 1 र 2 पद हामीले पढेको खण्डमा आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु, तर पृथ्वी उजाड थियो, आकार बिनाको शून्य थियो, त्यहाँ कुनै प्रकारको जीवन थिएन। केही न केही समस्या छ त्यहाँ। शैतानले पृथ्वीलाई यस्तो किसिमले उजाड बनाएको हामी देख्दछौँ। तर त्यो उजाड पृथ्वीमा परमेश्वरले मानिसलाई बनाउनु भयो आफ्नै स्वरूपमा, अनि सम्पूर्ण आशिष दिएर भन्नुभयो, तिमी अब यो अदनको बगैँचामा भएको आशिषलाई सारा पृथ्वीभरि फैलाउनु। तर उसले आफ्नो जीवनमा परमेश्वरको वचनलाई ठाउँ दिएन, जसको कारण पृथ्वी उसको लागि अब अदनको बगैँचा नभएर उजाड भयो। यहाँ हेर्नुहोस्, उत्पत्ति 3:17-19 यसरी भन्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। सुरुमा जुन आशिषित जीवन, जुन प्रशस्त मात्रामा जीवन थियो, आदमले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो। परमेश्वरले जुन प्रकारको जीवन जिउनु पर्ने आज्ञा दिएको थियो त्यसलाई उसले शङ्का गरेको कारण अब भूमि उसको लागि श्रापित बन्यो। जीवनभरि तैँले दुःखसँग त्यसपछि त्यसको उब्जनी गरेर खानेछस्। 18 पदमा, त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफुर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजनले तैँले पेट भर्नेछस्। म फेरि तपाईँलाई सम्झाउन चाहन्छु, मैले विगतबाट भन्दै आएको छु, येशू ख्रिस्टमा आज हामीमा यो श्राप टुक्रिएको छ। पसिना चाहिँ आशिष होइन, श्रापको प्रतीक हो। आशिषित जीवनमा आदमले पसिना बगाउनु पर्दैन थियो, तर काम चाहिँ गर्नु पर्थ्यो। प्रभुले भन्नुभयो, यो बगैँचाको देखरेख गर, यो गोडमेल सारा जिम्मा दिएको थियो। काम चाहिँ पाप आउन अगाडि पनि थियो, तर त्यो काम चाहिँ रहर लाग्दो थियो, आशिषित थियो, आनन्दित थियो, आराधनापूर्ण थियो। तर पापपछि त्यो काम चाहिँ यति श्रापित भयो कि अब पसिना बगाउनु पर्ने भयो। त्यो पसिनाको कमाइबाट तैँले तेरो पेट भर्नेछस् भनेर आएको श्राप हो। त ख्रिस्ट येशूमा त्यो श्राप टुक्रिएको कुरो हामी देख्दछौँ। मानिसलाई परमेश्वरले यस्तो जीवनको लागि बनायो, तर शैतानलाई आदमले मौका दिएको कारण उसको बगैँचा उजाड स्थानमा परिणत भयो। उसको काम अब दुःख, कष्ट र पसिनाले भरियो। तर परमेश्वरले हामीलाई त्यो अवस्थामा छोड्नु भएन। जसरी आदमलाई दिएको बगैँचा उसले उजाड बनायो, त्यस्तै किसिमले मत्ती 4 अध्यायमा आएर हामी देख्दछौँ, येशू ख्रिस्ट जब परीक्षामा पर्नुभयो, उहाँलाई शैतानले परीक्षा उजाड स्थानमा गरेको छ। त्यो उजाड स्थानमा जुन प्रकारको परीक्षा आदमलाई आएको थियो, त्यसै परीक्षा येशू ख्रिस्टलाई आउँदछ। तर उजाड स्थानमा नै शैतानलाई हराएर, उजाड स्थानबाटै शैतानमाथि विजय हासिल गरेर परमेश्वरका पुत्र येशू ख्रिस्टले त्यो उजाड अवस्थामा नै अब त्यो उजाड स्थानलाई बगैँचामा परिणत गर्नुभएको छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ भनेर शैतानलाई हराउनु भयो। र त्यसपछि शैतानको हातबाट त्यो आदमले जुन बगैँचा दिएको थियो त्यो खोसेर आज तपाईँहरू मेरो हातमा येशू ख्रिस्टले जिम्मा दिनुभएको छ। त्यसलाई हामी गलातीको किताबमा यसरी पढ्दछौँ। गलाती 3:13 र 14 पद हेर्नुभयो भने त्यहाँ यसरी भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। राम्रोसँग सुन्नुहोस्, आदमले पाप गर्यो, उसको बगैँचा श्रापित बन्यो। येशू ख्रिस्टले त्यो त्यो उजाड भएको बगैँचामा गएर शैतानमाथि विजय हासिल गर्नुभयो र हाम्रा निम्ति मुक्ति खोसेर ल्याउनु भयो र आज त्यो श्राप टुक्रिएको छ। हाम्रा निम्ति येशू स्वयं श्राप बन्नुभयो ताकि हामी अब आशिषित जीवन पाउन सकौँ। हाम्रा निम्ति श्राप बनेर त्यो सारा व्यवस्थाको श्रापबाट हामीलाई मुक्त गर्नुभएको छ ताकि हामीमा त्यो आशिष आउन सकोस्। अब ख्रीष्ट येशूमा विश्वास गर्ने तपाईँ म सबैले पेट पाल्नको लागि पसिना बगाउँदैनौँ, पेट पाल्नको लागि हामी काम गर्दैनौँ। तपाईँहरू कोही व्यापार गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, कसैको विदेशमा धेरै हाम्रा विश्वासीहरू काम गर्दैछन्। पेट पाल्नको लागि होइन, अब परमेश्वरको महिमाको लागि जे पनि गर्दछौँ प्रभुको महिमाको लागि गर्दछौँ। यदि पैसा कमाउँछौँ भनेदेखि प्रभुको महिमाको लागि, बिजनेस व्यापार उद्योग धन्दा गर्दछौँ प्रभुको महिमाको लागि। हामी पसिना बगाउँदैनौँ, अब आशिषबाट जिउँदछौँ। परमेश्वरले हामीलाई हाम्रा हातका मेहनतमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तर बाइबल हामीले राम्रोसँग पल्टाएको खण्डमा यो आदमले जसरी शङ्का गरेको छ त्यो शङ्काको सट्टा हामी अब्राहमले जस्तै विश्वास गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा उजाड भएका बगैँचाहरूलाई फेरि पुनर्स्थापना गर्नुहुनेछ। शैतानले तपाईँको जीवनमा काँडा र सिउँडी उमारेको छ भनेदेखि येशू ख्रीष्ट त्यहाँ हराभरा बनाउनु हुनेछ। शैतानले तपाईँको बगैँचामा सुकिनास लगाइदिएको छ भनेदेखि येशू ख्रीष्टले त्यहाँ फेरि जीवनको पानी बग्ने नदीहरू उत्पादन गर्न सक्नुहुनेछ। शैतानले तपाईँको मानसिक अवस्थामा सुकिनास लगाइदिएको छ, अशान्ति छ, प्रेम छैन, आनन्द छैन, राति निन्द्रा लाग्दैन भने पनि यदि ख्रीष्ट येशूलाई तपाईँले मौका दिनुभयो, यो परमेश्वरको वचनलाई मौका दिनुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवन फेरि हराभरा बनाउनुहुनेछ। तपाईँको शरीरमा परिवर्तन आउनेछ, तपाईँको सोचाइमा परिवर्तन आउनेछ र जब तपाईँको शरीर अनि सोचाइमा परिवर्तन आउनेछ, तपाईँको हातको मेहनतमा परिवर्तन आउनेछ। त हामी कसरी अब यो येशूले दिने आशिषलाई स्वीकार गर्न सक्छौँ त? हो, हामी जान्दछौँ मानिसको सृष्टि गर्दाखेरि नै प्रभुले फलिफाप हुनको लागि बनाउनु भएको छ अनि येशू ख्रीष्टले आएर त्यो जीवन हाम्रो लागि फेरि पुनर्स्थापना गर्नुभएको छ भने आज हामी कसरी त्यो प्राप्त गर्न सक्छौँ? हाम्रो हातमा किन छैन? किन आज क्रिस्चियनहरू एकदमै कमजोर भइरहेछन्? किन हामीहरू चाहिँ एउटा रहरलाग्दो जीवन बिताउन सकिरहेका छैनौँ? सबै क्रिस्चियन होइन, एकाध यस्तै अवस्थामा छ। कसरी हामी परमेश्वरले दिने यो आशिष आफ्नो बनाउन सक्छौँ त भन्दाखेरि म तिनवटा कुराहरू तपाईँको सामनेमा राख्नेछु। पहिलो कुरो, हाम्रो जीवनमा सही प्राथमिकता हुनुपर्दछ। हामीले जीवनमा के को लागि जिउँदैछौँ त्यसको सही उत्तर हुनुपर्छ। जीवनमा कुन कुरोलाई हामी पहिलो स्थान दिँदैछौँ, पहिलो कुरो। त्यसपछि परमेश्वरको वचनमा निरन्तरता, र तेस्रो कुरो के को लागि हामी फलिफाप हुन चाहन्छौँ। परमेश्वरलाई पहिलो स्थान दिएका छौँ कि छैनौँ, परमेश्वरको वचनमा हामी निरन्तर छौँ कि छैनौँ, र त्यसपछि कुन उद्देश्यको लागि हामी फलिफाप हुन चाहन्छौँ। पहिलो प्राथमिकताको बारेमा हेर्दाखेरि हामी मत्ती 6:31-33 पढौँ। जीवनमा प्राथमिकता सही हुनुपर्छ, जीवनका उद्देश्यहरू ठिक हुनुपर्छ। यदि परमेश्वरले दिने जीवन हाम्रो हातमा आउने हो भनेदेखि हाम्रो जीवनमा जो कुरो परमेश्वरको इच्छा अनुसार हुनुपर्ने त्यो हुनु नै पर्छ। त्यहाँ प्रभुले 6:31-33 यसरी भन्नुभएको छ मत्तीको सुसमाचारमा, यसकारण के खाउँला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। पहिले परमेश्वरको राज्य र धार्मिकता खोज र त्यसपछि यी भौतिक आशिषहरू तिमीहरूको जीवनमा आउनेछन्। हामी पढ्छौँ यो, हामी सुन्छौँ, तर जब वास्तवमा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ जीवनमा, त्यति बेला परमेश्वरलाई खोज्ने फुर्सद हुँदैन। हामी के खाउँला र के पिउँला र के लाउँला भन्ने अवस्थामा नै बढी चिन्तित हुँदछौँ। जब हामी के खाउँला, के पिउला, के लाउँला भन्ने कुराहरूको बारेमा बढी चिन्तित हुँदछौँ, त्यसलाई येशू प्रभुले काँडा र सिउनीमा छरिएको बिउसँग तुलना गरेको छ। संसारको धन सम्पत्तिको मोह, लोभ, लालच र संसारका चिन्ता र फिक्रले हाम्रो जीवनलाई यसरी निसासी दिन्छन् कि जसको कारण हामी जीवनमा कहिले पनि आशिषित बन्न सक्दैनौँ, फल फलाउन सक्दैनौँ। त्यसै कारण यदि तपाईँ र म परमेश्वरबाट प्रशस्त मात्रामा जीवन पाउने हो भनेदेखि हाम्रो प्राथमिकताहरू ठिक हुनुपर्छ। हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएकै हुनुपर्छ। परमेश्वरको राज्य र धार्मिकता हामीले खोज्नु नै पर्छ। एकजना भाइले चाहिँ, तपाईँले कतिजनाले चिन्नुहुन्छ उहाँलाई, उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो कि स्वर्गबाट आएको रोटीमा पनि किरा पर्दो रहेछ। उहाँले त्यो प्रस्थानको किताबमा पढ्दै जाँदाखेरि थाहा पाउनुभयो कि परमेश्वरले मन्ना दिनुभयो इजरायलीहरूलाई, भन्नुभयो कि हरेक दिन तिमीहरूले आज चाहिने जति मात्रै बटुल्नु र भोलिको लागि नराख्नु भनेको त कोही कोहीलाई त परमेश्वरको वचनमा विश्वास भएन, परमेश्वरलाई पहिलो स्थान दिएनन्। अनि त्यसकारण ए आज त प्रशस्तै छ मन्ना, त्यसकारण भोलि पाइन्छ कि पाइँदैन भनेर भोलिको लागि पनि एउटा डालोमा लुगाएर राखेको त बिहानपट्टि स्याउ स्याउ किरा परेर गनाएर हेर्न पनि नसक्ने खालको भएछ। अनि त्यो भाइले भन्छ स्वर्गबाट आएको रोटीमा पनि किरा पर्दो रहेछ। किनभनेदेखि हामीले परमेश्वरलाई जीवनमा पहिलो स्थान दिन सकेनौँ भनेदेखि हाम्रो जीवनमा भएका कुराहरू पनि शैतानले चोरेर लैजान्छ। येशू प्रभुले जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसबाट भएको पनि खोसिनेछ। परमेश्वरलाई पहिलो स्थान दिनुपर्नेछ। मानिलिउँ तपाईँ र मेरो जीवनमा आज केही छैन, बस्ने घर पनि छैन, भाडामा बस्दाखेरि भाडा तिर्ने पैसा पनि छैन, छोराछोरीलाई स्कुल पठाउने फिस तिर्ने पैसा पनि छैन, शरीर ढाक्नुको लागि राम्रो लुगा पनि छैन भने तापनि त्यस्तो स्थितिमा यदि हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि प्रभुले त्यो मानिसलाई कहिले पनि त्यस्तै अवस्थामा छोड्नुहुने छैन। म जहिले पनि भन्ने गर्छु, यदि मेरो जन्म अफ्रिकाको सोमालियामा भएको भए, तपाईँलाई देख्छ अफ्रिका देशमा कति गरिबी छ, कति दुःख छ त्यहाँका। अनि त्यहाँ म 6-7 वर्षको ठिटो थिएँ र त्यहाँ विदेशबाट आएका दातृ संस्थाहरूले उनीहरूलाई खानको लागि एउटा सुप उमालेर दिन्छन्। अनि एउटा त्यस्तै खालको त्यो एल्युमिनियमको कचौरामा लाइनमा लागेका हुन्छन्। यत्रो भुँडी हुन्छ त्यो 6-7 वर्षको बच्चाहरूको खान पाएर त्यो जिउ सुलिएर टाउको यत्रो ठुलो हुन्छ, घाँटी यत्रो सानो छ। त्यसरी यदि म त्यो सोमालियामा संयुक्त राष्ट्रसङ्घले दिएको त्यो सुप खानको लागि लाइनमा उभिएको बालक हुन्थे र त्यति बेलामा पनि मैले परमेश्वरलाई चिनेको भए त्यो कचौरा हातमा लिएर त्यो सुपको लागि म लाइनमा लाग्दाखेरि पनि म भन्छु भन्ने थिएँ कि परमेश्वर आज त म यो सुपको लागि यो लाइनमा लागेको छु, तर तपाईँमा विश्वास गर्ने मानिसलाई तपाईँले यस्तै किसिमले भिखारी भएको तपाईँ देख्न चाहनुहुन्छ। तपाईँले भन्नुभएको छ वचनमा तिमीहरू लिने होइन दिने पर्नेछौ, तिमीहरू संसारका सम्पूर्ण जातिभन्दा सर्वश्रेष्ठ हुनेछौ। तपाईँले भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले पाउनेछौ, घचघचाउ त ढोका तिमीहरूका निम्ति उघारिनेछ। त्यसकारण प्रभु आज म यो लाइनमा लागेको भए पनि एक दिन म यो लाइनबाट निस्केर जानेछु र एक दिन म आफ्नो लागि मात्र नभएर अरूलाई पनि सुख दिन सक्ने व्यक्ति बन्नेछु भनेर विश्वास गरेर अफ्रिकाको गरिबभन्दा गरिब देशमा जन्मेको भए पनि म मेरो जीवनमा परमेश्वरको आशिष देख्नेछु भन्ने विश्वास मैले तपाईँलाई धेरै पटक भन्दै आएका छु। हबक्कुक अगमवक्ताले यसरी भनेको छ, उसले भन्छ चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनछन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरा परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानमा जान योग्य तुल्याउनु हुनेछ। परमेश्वरलाई पहिलो स्थान दिन सक्नुपर्छ मेरा विश्वासी मित्रहरू। यदि तपाईँले परमेश्वरलाई पहिलो स्थान दिन सक्नु भएन, मानिलिउँ तपाईँसँग प्रशस्तै सम्पत्ति छ, तपाईँसँग काठमाडौँ 3-4वटा घरहरू होलान्, भाडामा त्यत्रै लाखौँ रुपियाँ आउन सक्छ, तपाईँका छोराछोरीले निकै ठुल्ठुला उद्योग धन्दा खोलेको होला, तर येशू ख्रीष्टले भन्नुभयो सारा संसारलाई हात पारेर यदि तिमीले आफ्नो प्राण गुमायौ भनेदेखि तिमीलाई के फाइदा, के लाभ? त्यसकारण परमेश्वरलाई पहिलो स्थान दिने मानिसलाई प्रभुले कहिले पनि दोस्रो स्थान दिनुहुन्न। उहाँले अवश्य बाटो खोल्नुहुनेछ। आज गाईको गोठमा गाईबस्तु नहुन सक्छन्, बाँझो हुन सक्छ। आज तपाईँको त्यो जैतुनको रुखमा मुना नलागेको हुनेछ, आज तपाईँको हातमा केही नहुन सक्छ, तर सधैँभरि त्यस्तो हुने छैन। कारण हाम्रो जीवनमा फलिफाप हुनु प्रभुको इच्छा हो। याकुबले पनि त्यसै भनेछ, जब हामी परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ, त्यहाँ याकूब 4 अध्यायको 2 र 3 मा उहाँले भन्नुहुन्छ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पूरा गर्न बेठिकसँग माग्छौ। परमेश्वरलाई पहिलो स्थान नदिएर स्वार्थलाई हामीले पहिलो स्थान दियौँ, खाने र लाउने कुरालाई नै पहिलो स्थान दियौँ, संसारकै सुख विलासलाई पहिलो स्थान दियौँ भनेदेखि हामीसँग भएका कुराहरू पनि नष्ट भएर जानेछन्। तर परमेश्वरलाई पहिलो स्थान दिएको खण्डमा भजन सङ्ग्रह 37:4 भन्छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पूरा गर्नुहुनेछ। परमेश्वरलाई पहिलो स्थान दिने मानिसको मनका चाहना परमेश्वरले पूरा गर्नुहुनेछ। आज तपाईँ र म परमेश्वरलाई कहाँ राखेर आएका छौँ? कहाँ राख्नु भएको छ परमेश्वरलाई तपाईँले? कुन ठाउँमा छ? तपाईँको जीवनमा पहिलो स्थान कुन चिजले लिएको छ? राति सुत्दाखेरि के सोध्छ तपाईँको दिमागमा? बिहान उठ्दाखेरि तपाईँको मगजमा के हुन्छ? काम व्यवसायमा जाँदाखेरि दिउँसो तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वर कहाँ हुनुहुन्छ? त्यति मात्र नभएर पहिलो कुरो परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो। दोस्रो कुरो परमेश्वरको वचनमा निरन्तर लागिरहनु पर्यो। तात्दै खाउँ जल्दी मरौँ भन्ने त्यो नियम लागू हुँदैन। निरन्तर, आज भएन भने पनि परमेश्वरमा शङ्का गर्ने होइन, भोलि भएन भने परमेश्वरका शङ्का होइन। प्रभु तपाईँको वचनमा यस्तो भन्नुभएको छ, मेरो अवस्था मेरो परिस्थिति प्रतिकूल छैन, राम्रोसँग छैन, विपरीत छ, मेरो परिस्थितिमा उन्नति आएको छैन भने पनि परमेश्वर तपाईँको वचन सत्य हो, म यसमा लागि नै रहनेछु। मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले। तर आज के हुन्छ, हामी निरन्तर हुन सक्दैनौँ। आज हो रहेछ साँच्चै परमेश्वरको वचनमा लाग्ने मान्छेले आशिष पाउँछ भन्ने कुरा हामीले थाहा पाएपछि हामी वचन पढ्न थाल्छौँ अनि एक महिना दुई महिनासम्म थाल्छौँ, तर पछि फ्याट्टै कोसँग रिस उठ्छ, लोग्ने स्वास्नीमा झगडा हुन्छ कि छोराछोरीसँग समस्या हुन्छ कि छिमेकीसँग समस्या हुन्छ कि मण्डलीमा अरू विश्वासीसँग समस्या हुन्छ। हामी परमेश्वरलाई पहिलो स्थान दिनुको सट्टामा शैतानलाई मौका दिइहाल्छौँ। त्यसपछि शैतानलाई मौका नदेऊ, किन भन्दाखेरि यसले तिमीहरूको जीवनबाट आशिष चोरेर लानेछ। तर परमेश्वरलाई मौका दियो र निरन्तर परमेश्वरको वचनमा लागिरहने मानिस कहिले पनि फेदमा होइन शिखरमा हुनेछ, पुच्छरमा होइन शिर बन्नेछ। फेदमा जानु पर्दैन। मानिसको सामनेमा हामी शिर ठाडो पारेर जिउन सक्ने बन्ने हो भनेदेखि निरन्तर परमेश्वरको वचनमा हामी लाग्नुपर्छ। वचन नपढिकन, वचनमा विश्वास नगरिकन, वचन अनुसार जीवन नबिताइकन हामी संसारका आशिषहरू माग्न चाहन्छौँ परमेश्वरसँग भनेदेखि हामीले बाटो बिराइरहेका छौँ। पहिलो कुरो परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, त्यसपछि परमेश्वरको वचनमा निरन्तर लागिराख्नुहोस्, निरन्तर विश्वास गर्नुहोस् प्रभुको वचनमा। प्रभु भलो हुनुहुन्छ, उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। भजन सङ्ग्रह 1:1-3 मा यसो भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात, राम्रोसँग सुन्नुहोस्, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। धन्य हो त्यो मानिस। त्यो कस्तो हुनेछ? 3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो फलीफाप हुन्छ। दिनरात परमेश्वरको वचन मनन गर्ने मानिस। आदम र हव्वाले पनि परमेश्वरको वचनमै मनन गरेको भए, शैतानले आएर परीक्षा दिँदाखेरि यस्तो भनेको छ र प्रभुले भन्दाखेरि ए शैतान दूर भइजा, किनभने म परमेश्वरको वचनमा विश्वास गर्छु भनेको भए आज उनीहरूको जीवन अदनको बगैँचा सारा संसारमा हुन्थ्यो। हामीहरू आज यस्तो किसिमले पापको वशमा पर्नु थिएनौँ, तर उनीहरूले परमेश्वरको वचनमा दिनरात मनन गर्न सकेनन्। तपाईँ र मेरो निर्णयमा धेरै ठुलो समस्या छ मित्रहरू। आदमले ठिक निर्णय गरिदिएको भए आज हामी यो अवस्थामा हुने थिएनौँ। तपाईँ कस्तो खालको निर्णय गर्दै हुनुहुन्छ परमेश्वरको वचनसँग, त्यसले असर पार्नेछ। परमेश्वरको वचन हाम्रो निम्ति त अपरिहार्य नभई नहुने कुरा हो। तपाईँलाई क्यान्सर लाग्यो भनेर डाक्टरले भन्छ र भन्छ कि यो दबाई खाएपछि ठिक हुन्छ भनेको खण्डमा त्यो दबाई फाल्ने कोही मूर्ख होला हामी बिचमा? डाक्टरले भन्छ यो दबाई खा भने तपाईँ निको हुनुहुन्छ, यो खानु भएन भने तपाईँ 2-3 महिनामा मर्नुहुन्छ भनेको खण्डमा हामी के गर्छौँ होला? अब।
अब आत्महत्या गर्ने नै हो भने त ठिकै हो, मर्नु विषयमा, तर यदि जीवन जिउन चाहन्छौँ, आफ्ना छोराछोरीलाई देख्न चाहन्छौँ, नाति पनाति देख्न चाहन्छौँ भनेदेखि हामी डाक्टरले दिएको दबाई निरन्तर खान्छौँ। त्यस्तै किसिमले परमेश्वरको वचन नखाने विश्वासी आत्महत्या गरिरहेछ आत्मिक हिसाबले। निरन्तर परमेश्वरको वचन, दिनरात परमेश्वरको वचनमा मनन गर्ने मानिस। यहोशूलाई पनि मोशा जस्तो महान दास बितेर गइसकेपछि इजरायलीहरूलाई अगुवाई गर्ने जिम्मा यहोशूको हातमा पर्छ। अनि यहोशूलाई प्रभुले 1 अध्यायको 8 पदमा यसरी भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात मनन ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् अथवा फलिफाप हुनेछस् र सफलता पाउनेछस्। मोशा जस्तो महान दासको सेवालाई निरन्तरता दिन यहोशूलाई हम्मे हम्मे परेको थियो, गाह्रो भएको थियो। अनि प्रभुले भन्छ, यो व्यवस्था परमेश्वरको वचन तेरो ओठबाट ननिस्कोस्। किताबलाई ओठ, बाइबलमा ओठमा बोकेर आउनु भएको छ कि झोलामा बोकेर आउनु भएको छ आज? यसलाई यसरी च्यापेर आउनु भएको छ कि? तेरो ओठबाट नहटोस् भनेर के भन्न खोजेको यो? बाइबल च्यापेर, दाँतले च्यापेर ल्याउनु भनेको बिरालोले बच्चा बोके जस्तै। तपाईँको भाषा, तपाईँ के बोल्दै हुनुहुन्छ? के परमेश्वरको वचन तपाईँको ओठबाट निस्किन्छ अथवा परमेश्वरको वचनको ठिक विपरीत बोल्दै हुनुहुन्छ? लोग्ने स्वास्नी बीचमा वार्तालाप गर्दाखेरि कस्तो भाषा प्रयोग गर्नुहुन्छ? परमेश्वरको वचन अनुसारको अथवा परमेश्वरको विरुद्धको? छोराछोरीसँग कुरा गर्दाखेरि के भाषा बोल्नुहुन्छ? परमेश्वरको वचन अनुसारको, परमेश्वरको विरुद्धको? आफ्ना साथीभाइ काम कार्यालयमा काम गर्दाखेरि मानिससँग कस्तो प्रकारको भाषा बोल्दै हुनुहुन्छ? हाम्रो मनन पहिलो कुरो मगजमा परमेश्वरको वचन, त्यसपछि मुखबाट परमेश्वरको वचन। जब मानिलिउँ म परमेश्वरको वचनमा दिनरात मनन गर्ने मानिस हुँ र म एउटा स्कुलको शिक्षक हुँ भने, जब म परमेश्वरको वचनमा दिनरात मनन गर्छु, म साधारण शिक्षक हुँ, मेरो तलब पनि साधारण छ, तर म परमेश्वरको वचनमा ध्यान दिने मानिस हुँ भनेदेखि एक दिन परमेश्वरले मलाई यस्तो प्रकारको विचार दिनुहुन्छ कि होइन, त साधारण शिक्षक होइन, त एक दिन यो स्कुलको हेडमास्टर बन्नेछस्, बन्न सक्ने सम्भावना छ। त्यो विचार प्रभुको वचनले मेरो मगजमा हालिदिन्छ र नभन्दै एक दिन म पछि प्रभुसँग भन्न सक्छु, परमेश्वर मलाई यो स्कुलको हेडमास्टर बनाइदिनुहोस् न। यो हेडमास्टर बनेको खण्डमा म यो स्कुलमा अझ कति राम्रो काम गर्न सक्ने थिएँ, अझ कति तपाईँको महिमा गर्न सक्ने। नभन्दै एक दिन तपाईँ यदि हेडमास्टर भयो र परमेश्वरको वचनमा मनन गर्ने मान्छे हो भनेदेखि एक दिन उसले होइन, यो स्कुल मेरै मात्रै भइदियो, मेरो मात्रै स्कुल भइदिएको भए अझ म कति यसलाई बनाउन सक्थेँ, मेरो आफ्नो व्यक्तिगत स्कुलको लागि सपना देख्न थाल्छ त्यो मान्छे। परमेश्वरको वचनमा मनन गर्ने मानिसलाई उन्नतिको निम्ति परमेश्वरले आइडिया के भन्छ, विचारहरू दिनुहुन्छ, योजनाहरू दिनुहुन्छ। तर आवश्यकताहरू, अभावहरू, असम्भव कुराहरूलाई मात्रै मनन गर्ने मान्छे कहिले पनि सम्भव हुन सक्दैन उसको जीवनमा। तपाईँ र म कति माथि जान सक्छौँ भन्ने कुराहरू परमेश्वरको वचनमा मनन गर्दाखेरि प्रभुले हाम्रा परिधिहरूलाई फराकिला बनाइदिनुहुन्छ। होराइजन के भन्छ, अझै ठुलो जीवनको सपना प्रभुले हामीलाई दिनुहुन्छ। दर्शन भन्छौँ हामी, दर्शन चाहिँ फलानुले सपनामा यस्तो भएको थियो, मलाई प्रभुले यो देखाउनु भयो, अनि तारा देखेर के चरा देखेर, त्यो होइन दर्शन भनेको। दर्शन भनेको नै परमेश्वरको वचनमा मनन गर्दाखेरि यो म साधारण स्कुलको शिक्षक हुँ भनेदेखि एक दिन प्रभुले भन्नुहुन्छ, होइन छोरा, त एउटा साधारण शिक्षक मात्र होइन, त हेडमास्टर बन्न सक्ने छस्। अनि म विश्वासका साथ प्रभुसँग प्रार्थना गर्छु र म मेरा छोराछोरी छन् भने म उनीहरूसँग, ल छोराछोरी तिम्रो बाउ चाहिँ हेडमास्टर बनोस् भनेर प्रार्थना गर्नुहोस्। श्रीमती छ भने श्रीमती हामी हेडमास्टर बन्यो भने कति राम्रो हुन्थ्यो होला, पछि हेडमास्टर भइगएको खण्डमा यदि हाम्रो आफ्नै स्कुल भइदिएको भए कति राम्रो हुन्थ्यो। उद्योग व्यापार व्यवसाय गर्ने मानिस, माने नाङ्लो व्यापार गर्ने दिदीबहिनीहरू कतिजना हुनुहुन्छ यहाँ? तपाईँ परमेश्वरको वचनमा मनन गर्ने व्यक्ति हो भनेदेखि एक दिन तपाईँले होइन म यो नाङ्लोमा मात्र होइन प्रभु, एक दिन त म सटरमा बस्न भए पनि हुन्थ्यो। परमेश्वरले त्यो दिनुहुन्छ। र त्यसपछि जुन परमेश्वरले दिएको योजनामा तपाईँ विश्वासका साथ अगाडि जानुहुन्छ त्यो हुन जान्छ। जे हाम्रो दिमागमा प्रभुले हाल्नुहुन्छ त्यसलाई दर्शन भनिन्छ र त्यो दर्शनमा हामी लागिराखेको खण्डमा त्यो पुरा हुनेछ। मनन, त्यसपछि मुखबाट बोल्नु पर्यो, प्रार्थना गर्नु पर्यो। माग त तिमीहरूलाई दिइनेछ। हामीले लाज मान्नु पर्दैन परमेश्वरसँग माग्नको लागि।
यदि तपाईसँग एउटा सानो घर छ भनेदेखि प्रभु यो घरलाई अलि बढाउनु पर्यो, यो छिमेकमा जग्गा थप्नु पर्यो, माग्नुको लागि लाज मान्नु पर्दैन, तर माग्ने आँट चाहिँ आउनुपर्छ। अनि माग्ने आँट त्यति बेला आउँछ जब हामीले परमेश्वरलाई पहिलो स्थान दिएका छौँ, जब हामी दिनरात परमेश्वरको वचनमा मनन गर्दछौँ र त्यसपछि परमेश्वरको वचनमा लागेको मनले नयाँ सृजनात्मक आइडी विचारहरू त्यहाँ उत्पन्न हुन्छन्। प्रभुले देखाउनुहुन्छ, छोरा छोरी म तँलाई यति आशिष दिन सक्नेछु। अनि जब पवित्र आत्माले त्यो देखाउनुहुन्छ, तपाईँमा विश्वास उत्पन्न हुन्छ। जब विश्वास उत्पन्न हुन्छ, तपाईँका परिधि के भन्छ ती सीमाहरू फराकिला हुँदै जान्छ। तपाईँ आशिषित व्यक्ति बन्नुहुन्छ, सफल व्यक्ति बन्नुहुन्छ, उन्नति तपाईँको जीवनमा आउँछ। मानिसले हेर्दाखेरि पनि देख्नेछन्, हिजो अस्ति यो फाटेको चप्पल लाउने मान्छे आज कमसेकम राम्रो जुत्ता लाएर हिँडिरहेछ। कसैले दिएर होइन, तर स्वर्गीय परमेश्वरले उसको दिमागमा पैसा कमाउन सक्ने, सम्पत्ति कमाउन सक्ने विचार हालिदिनु भयो। उसको हातमा जे उसले काम गर्दथ्यो त्यसमा आशिष दिनुभएको कारण त्यो लिने भन्दा अब दिन सक्ने भएको छ। पहिलो कुरो परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। दोस्रो कुरो परमेश्वरको वचनमा निरन्तर लागिराख्नुहोस्। आज भएन भन्दैमा त्यसलाई बन्द नगर्नुहोस्, पर्खिनुहोस्, धीरज धारण गर्नुहोस्, परमेश्वरको वचनलाई काम गर्ने मौका दिनुहोस्। बिउ छर्दाखेरि आज छरेपछि भोलि कटनी गर्न मिल्छ? कति समय लाग्छ हामीले गहुँ छर्दाखेरि त्यसलाई काट्नको लागि? कसैले खेती किसानी गर्नुहुन्न। परमेश्वरको वचन पनि बिउ हो। यसलाई छर्दाखेरि ठिकसँग गोडमेल गर्नुभयो, ठिक जमिनमा यसलाई छर्नुभयो भने यसलाई उम्रन समय लाग्छ। त्यसकारण आज भएन, यो वर्ष भएन भन्दैमा हामीले हरेस खानु हुँदैन। परमेश्वरको वचनमा विश्वास गर्ने मानिसले जीवनमा उन्नति गर्नेछ। निरन्तर लागिराख्ने मानिसको जीवनमा परिवर्तन आउनेछ। त्यसपछि किन चाहिँ हामी उन्नति गर्न चाहन्छौँ त? प्रश्न आउनु पर्यो। उद्देश्य किन तपाईँ धनी बन्न चाहनुहुन्छ? किन तपाईँको हातमा प्रशस्त मात्रामा भएको जीवन पाउन चाहनुहुन्छ त? त्यो उद्देश्य ठिक हुनु पर्यो। के का लागि? पहिलो कुरो, दोस्रो कोरिन्थी 8:9 पदमा यसरी भनिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, तर तिमीहरूका लागि, हाम्रा लागि उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर पावलले बडो स्पष्ट भाषामा यो आर्थिक क्षेत्रमा सम्बोधन गरिएको पत्र हो। कहिलेकाहीँ हामी बढी आत्मिक भइदिन्छौँ, होइन होइन यो त आत्मिक धनी होइन। उहाँले रुपियाँ पैसाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। यो क्षेत्रमा विश्वासीलाई दिनको लागि उत्साह दिँदै हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ, येशू ख्रीष्ट हाम्रो लागि गरिब हुनुभयो ताकि हामी धनी बन्न सकौँ। येशू ख्रीष्ट हाम्रो लागि श्राप बन्नुभयो ताकि हामी आशिष बन्न सकौँ। येशू ख्रीष्ट हाम्रो लागि पाप बन्नुभयो ताकि हामी धार्मिकता बन्न सकौँ। जसरी हामी मुक्तिको लागि येशूमा विश्वास गर्दा धर्मी ठहरिन्छौँ, त्यस्तै किसिमले येशूमा विश्वास गर्दा हामी आदमलाई दिएको श्राप मुक्त भएर आशिषित अब्राहमको जीवन हाम्रो जीवनमा आउँछ। त्यस्तै किसिमले गरिबीबाट छुटकारा दिन पनि येशू ख्रीष्ट हाम्रो गरिबलाई बोक्नको लागि तयार हुनुभएको कुरो यहाँ देख्दछौँ। तर किन भन्दाखेरि हामीले हाम्रो जीवनमा त्यो स्वीकार गर्नु, प्रभु म गरिब व्यक्ति बन्न चाहन्न। गरिबीमा खासै महिमा गर्ने केही कारण छैन, गर्व गर्ने कारण छैन। गरिबीले हाम्रो जीवनबाट धेरै कुराहरू चोरेर लैजान्छ। गरिबीका फाइदा छैनन्। बाइबलमा पनि हामीले हेऱ्यौँ भनेदेखि गरिबीका केही फाइदा छैनन्। हो, कहिले यसले हामीलाई परमेश्वर त जानको लागि दौडाउँछ, त्यो राम्रो कुरो हो। दुःख कष्टले हामीलाई प्रभुमा भर पर्नको लागि मद्दत गर्छ अथवा प्रभु बाहेक हाम्रो अर्को उपाय छैन भन्ने कुरा जब महसुस हुन्छ, यसले हामीलाई ल्याइन्छ। तरै पनि गरिबीले हाम्रो जीवनमा धेरै ठुलो घाटा ल्याउनुहुन्छ। जुन प्रकारको जीवन हाम्रो हुनुपर्ने त्यो बन्न सक्दैन। त्यसै कारण येशू ख्रीष्ट हाम्रो गरिबीलाई बोक्ने मुक्तिदाता हुनुहुन्छ। पापलाई मात्र होइन, उहाँले रोग पनि बोक्नु भएको छ। रोगलाई मात्र होइन, श्राप पनि बोक्नु भएको छ। श्राप मात्र होइन, गरिबी पनि बोक्नु भएको छ। यो कुरो हामीले स्वीकार गर्नुपर्छ। लाज मान्नु हुँदैन, ए मान्छेले के भन्ला भन्नु हुँदैन। परमेश्वरले हामीलाई त्यो प्रावधान दिनुभएको छ। दोस्रो कुरो, हामीले व्यक्तिगत जीवनमा आशिषलाई महसुस गर्नु परेको छ, उपभोग गर्नु परेको छ। यहाँ 2 कोरिन्थीकै 9:8 यसरी भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्।
हामीसँग प्रशस्त भएको परमेश्वर चाहनुहुन्छ। के खाउँला र के लाउँला भन्ने अवस्थामा प्रभु हामीलाई देख्न चाहनुहुन्न। हामीले स्वीकार गर्नु पर्यो, प्रभु यो तपाईँको इच्छा हो, मेरा छोराछोरीले खाना नपाएर भोकै मरेको तपाईँ देख्न चाहनुहुन्न, त्यसकारण प्रभु मलाई यो प्रशस्त मात्रामा जीवन दिनुहोस्, किनभने मेरो छोराछोरी, मेरा श्रीमती, मेरा श्रीमान सबैको लागि, मेरा दाजुभाइ दिदीबहिनी आमाबाउलाई पनि मैले हेर्नु परेको छ। तपाईँले मेरो जीवनमा परमेश्वरले दिने त्यो हराभरा आउनको लागि प्रभु हामीलाई त्यो आशिष दिन चाहनुहुन्छ। यो पाप होइन, मेरो परिवारमा खानको लागि प्रशस्त पुगोस्, लाउनको लागि प्रशस्त पुगोस्, मेरा छोराछोरीलाई पढाउनको लागि मैले सफलता प्रशस्त मसँग होस् भनेर चाहनु पाप होइन। यो त परमेश्वरको योजना हो। प्रशस्त मात्रामा होस् भनेर वचनले हामीलाई भन्दछ। छैन भनेदेखि अब त्यसपछि हामीले पहिले परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो, त्यसपछि प्रभुको वचनमा निरन्तर लाग्नु पर्यो, मगजमा राख्नु पर्यो, मुखबाट त्यो वचन बोल्न सक्नु पर्यो र एक दिन तपाईँको जीवनमा हरियाली आउनेछ। आमेन। हरियाली, खोलाको किनारमा रोपेको रुख तपाईँले आफूलाई हेर्दाखेरि त्यसरी देख्न सक्नुपर्छ। खोलामा जहिले पनि पानी बगि नै रहन्छ। अनि यर्मियाले त यसरी भनेको छ, अनिकालमा पनि त्यसलाई डर लाग्दैन, खडेरी पर्दा पनि त्यसलाई मतलब छैन, वर्षौंसम्म पानी नपर्दा पनि त्यो रुख हरियाली नै भइरहनेछ। त्यो जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। किनभनेदेखि दोस्रो कुरो तिमोथीलाई पनि पावलले यसरी भन्छ, 1 तिमोथी 6:17 यसरी भनेको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। संसारमा जोसँग छ उनीहरूले पनि आफ्नो सम्पत्तिमाथि होइन तर हामीलाई प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि भरोसा राख। त्यसको मतलब परमेश्वर हामीलाई प्रशस्तसँग उपभोग गर्न दिन चाहनुहुन्छ। यदि बाइबलले दिन्छु भनेको छ भनेदेखि हामीले लिने र नलिने निर्णय हाम्रो हातमा पनि हुन सक्छ। प्रभुले दिने भनेपछि हामीले लिने या नलिने त्यो निर्णय तपाईँको हातमा छ। त्यति मात्र नभएर हामी किन आज विशेष गरी नेपालको परिवेशमा किन हामीसँग प्रशस्त भएको हामी चाहन्छौँ त भन्दाखेरि त्यही दुई कोरिन्थी 9:8 यसरी भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। राम्रोसँग सुन्नुहोस्, हामी किन फलिफाप हुनु परेको छ? किन हाम्रो जीवनमा भौतिक उन्नति आउनु परेको छ? किन आज मण्डलीका विश्वासीहरूको आर्थिक विकास हुनु परेको छ? किन हाम्रा विश्वासीहरूको मानसिक विकास हुनु परेको छ? किन हाम्रा मण्डलीका विश्वासीहरूको हातमा सिप र कला र उद्योग धन्दा गर्ने क्षमता हुनुपर्छ? किनभनेदेखि यदि त्यो भएको खण्डमा हामी धेरैभन्दा धेरै मानिसको जीवनमा दिन सक्नेछौँ। पावलले बडो स्पष्ट भाषामा भनेछ, परमेश्वर सम्पूर्ण आशिषले तिमीहरूलाई भर्न चाहनुहुन्छ ताकि तिमीहरूलाई दिन सक। महत्त्वपूर्ण कुरा कि हामी आज यो संसारमा रुपियाँ पैसा किन कमाइरहेछौँ? किनभनेदेखि यसबाट हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ। यदि म आज उद्योग धन्दा गर्दैछु, मैले व्यापार गर्दैछु भनेदेखि म त्यो व्यापारबाट परमेश्वरको महिमा गर्न चाहन्छु। कसरी? मानिसलाई दिएर, मण्डलीको कामको लागि दिएर, सुसमाचार प्रचारको लागि दिएर, परमेश्वरको राज्य विस्तारको लागि दिनको लागि परमेश्वर हामीलाई आशिष दिन चाहनुहुन्छ। किनभने लिनुभन्दा दिनु असल हो, लिनुभन्दा दिनु असल हो भने आज हाम्रो जीवनमा दिनको लागि केही न केही कुरा हुनुपर्छ। उत्पत्ति 12मा परमेश्वरले अब्राहमलाई दिएको आशिष यस किसिमको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। हामी आशिषको मूल बन्नु परेको छ।
हामीले जब परमेश्वरबाट आशिष पाउँछौँ, त्यो आशिष अरूलाई हामीले दिनु परेको छ, अरूको निम्ति आशिष बनिदिनु परेको छ। आशा मण्डलीमा आज जसरी हामी आफ्नै खुट्टामा उभिन सक्ने मण्डली बनेका छौँ, म प्रभुलाई धेरै धन्यवाद दिन्छु। तर हामीले गर्नुपर्ने काम धेरै छ। धेरै ठाउँमा मण्डली स्थापना गर्नु परेको छ। यहाँनिर धेरै कमजोर विश्वासीहरूका छोराछोरीको स्कुलको चिन्ता हामीले गर्नु परेको छ। यहाँनिर धेरैजना वृद्ध बुढापाकाहरू हुनुहुन्छ जसको हेरचाह गर्ने मानिसहरू छैन, उनीहरूको हेरचाह हामीले गर्नु परेको छ। धेरै विधवाहरू हुनुहुन्छ, उहाँहरूको हेरचाह गर्नु परेको छ। कमजोर बिरामीहरू, विभिन्न खालका आवश्यकताहरू पुरा गर्न परेको छ हामीले। तर यदि आशा मण्डलीका विश्वासीहरूमा जहिले पनि गरिबी, अभाव, घटी कमी कहिल्यै छैन, उनीहरूलाई नै खाना पुग्दैन भनेदेखि हामी कसरी अर्काको निम्ति आशिष बन्न सक्छौँ त? आशिष बन्नको लागि आशिष पाउनु परेको छ। तर दोस्रो रहस्य के छ भनेदेखि मित्रहरू, जब हामी दिन थाल्छौँ, जब हामी हात खोल्न थाल्छौँ, तब परमेश्वरले हामीमा अझ बढ्ता थप्नुहुन्छ। आशिष, प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आफ्नै स्वार्थको लागि, आफ्नै पेटको लागि, आफ्नै घरमा थुपार्नको लागि, आफ्नै ब्याङ्कमा जम्मा गर्नको लागि तपाईँले आशिष पाउनु भएको छ, माग्नु भएको छ भनेदेखि त्यो त केही समयलाई हातमा आए जस्तो होला, तर पछि कहाँ जान्छ जान्छ। पछि त त्यो आशिष यति बोझ बन्छ कि त्यसमा किरा पर्न थाल्छन्, गनाउन थाल्छ त्यसपछि। तर हामी त जीवनको नदी, येशू कहाँ जाने मानिस, त्यसले त्यसपछि उसको अन्तस्करणबाट जीवनका पानीका खोलाहरू बगेर निस्कनेछन्। त्यो जहाँ जान्छ त्यसले मानिसमा सन्तुष्टि दिँदछ। हामीमा आर्थिकै उन्नति हुनु परेको छ, भौतिक उन्नति हुनु परेको छ, फलिफाप आउनु परेको छ, ताकि हामी अझ बढ्ता परमेश्वरलाई महिमा दिन सकौँ। दिनको लागि हामी आशिषित बन्नु परेको छ। आज यो दशांशको भेटीको बारेमा तपाईँले विवरण सुन्नुहुनेछ, कसरी हाम्रा आशा मण्डलीका विश्वासीले दिन सकेका छन्। यो भयङ्कर ठुलो आशिषको कुरो हो र अझै बढ्ता गरेर हामीले यो देख्नु परेको छ। अझै आशिषित हाम्रो विश्वासीहरू हुनु परेको छ। धर्मात्माको सन्तानले मागेर खाएको प्रभु देख्न चाहनुहुन्न। अनि तेरो हातको मेहनतमा म आशिष दिनेछु, तिमीहरू बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, तिमीहरूको खेतीपातीमा आशिष दिनेछु, तिमीहरूको डोको डालोमा आशिष दिनेछु, तिमीहरूका गाई बाख्रामा आशिष दिनेछु, तिमीहरूका छोराछोरीको जीवनमा म आशिष दिनेछु। यो परमेश्वरको प्रतिज्ञा हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर केवल स्वार्थपूर्ति, शरीरका अभिलाषापूर्तिको लागि हो भनेदेखि त्यो गनाउनेछ, त्यहाँ किरा पर्नेछ। चाहे प्रभुले दिनुभयो अरे मानिलिउँ तपाईँलाई आशिष, तर यदि तपाईँले त्यो आशिषबाट परमेश्वरको महिमा गर्न सक्नु भएन भनेदेखि, अरूको जीवनमा दिन सक्नु भएन, मुठी खोल्नुको सट्टामा मुठी बाँधेरै राख्नुभयो भनेदेखि त्यहाँ किरा पर्नेछ। दिनुहोस्, मुठी खोल्नुहोस्। र हितोपदेशमा छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हितोपदेश 11:25 उदारता साथ दिने मानिस फलिफाप हुनेछ। त्यसै कारण देऊ त तिमीहरूलाई दिइनेछ। जति धेरै हामी प्रभुको लागि दिन तयार हुन्छौँ, त्यति धेरै परमेश्वरले हामीलाई दिनुहुन्छ। र दिनको लागि पहिला त हातमा हुनु पर्यो। त हातमा कसरी पाउने त भन्दाखेरि परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो, त्यसपछि यो वचनले भनेको अनुसार हुनु पर्यो। तपाईँहरू मेरो हातमा आज केही 2 रुपियाँ छैन, आज भाडा तिर्ने अवस्थामा छैनौँ भने पनि परमेश्वर तपाईँले भन्नुभएको छ, येशू तपाईँ मेरो लागि गरिब हुनुभयो ताकि मेरो गरिबीबाट म छुटकारा पाउन सकौँ। यो वचन तपाईँको मगजमा हुनु पर्यो, मुखमा हुनु पर्यो। खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ भन्नुभएको छ प्रभु। आज मेरो जीवनमा सुकेनास लागेको छ, यो किन भयो परमेश्वर मलाई देखाउनुहोस्। अनि तपाईँ प्रभुलाई खोज्नुहुन्छ, प्रभुको चरणमा जानुहुन्छ, मण्डलीमा आउनुहुन्छ, सेवा गर्नुहुन्छ। तपाईँसँग सम्पत्ति छैन भने पनि अब समय छ, तपाईँ समय दिन थाल्नुहुन्छ परमेश्वरलाई। तपाईँ अरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, प्रभु मसँग त यो भाइ बहिनीलाई दिने केही पनि छैन, तर म प्रार्थना गर्छु यसको आवश्यकता पुरा गरिदिनुहोस्। अरू कुनै मानिस पठाएर यो व्यक्तिको जीवनमा तपाईँले आशिष दिनुहोस्। यस किसिमले तपाईँ दिने व्यक्ति बन्न थाल्नुहुन्छ। जब तपाईँ दिनुहुन्छ, परमेश्वर त्यसपछि हामीलाई अदृश्य शक्तिबाट दिन थाल्नुहुन्छ। म भन्छु, म र मेरो श्रीमतीको जीवनमा परमेश्वरले धेरै उद्योगको काम गर्नुभएको छ। अस्ति मात्रै हामी यो काठमाडौँ आउनुको लागि हामीसँग खासै त्यो भाडा इत्यादि गर्दा थुप्रै लाग्छ बाटोमा यताउता गर्दाखेरि। गणेश भाइले भन्नुभएको थियो तपाईँको यो नेपालभित्रको चाहिँ हामी दिन्छौँ, तर नेपालभित्र छिर्नुभन्दा पहिला पनि धेरै चाहिन्छ। फेरि हामीले टिकट अब त काट्नै पर्यो भनेर बसेको बेलामा युकेबाट एकजना दाइले, कहिले हामीले चिनेका थिएनौँ, उहाँले कसै यसरी वचन सुनेको रहेछ, अनि उहाँले हामीलाई भन्नुभयो, भाइ तपाईँको खाता दिनुहोस् न, म र मेरो श्रीमती, उहाँ करिब 60-65 वर्षको हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको श्रीमतीको एउटा हात पनि चल्दैन, तर भाइ तपाईँको वचन सुन्दा प्रभुले बडो आशिष दिनुभयो र हाम्रो हृदयमा बोल्नुभयो, तपाईँलाई हामी यदि एउटा सानो रकम पठाउन चाहन्छौँ। कहिल्यै चिनेको पहिलोपटक उहाँसँग सम्बन्ध भइरहेछ र हामीलाई आउने जुन दिन हामीले टिकट बुक गरेका थियौँ त्यसै दिन उहाँले त्यो पठाउनु भयो। धेरै यस्ता आशिषका उदाहरण हामी दिन, हामीले त्यसपछि हाम्रो हातमा भएको कुराहरू कहिले पनि आफैसँग राखेनौँ। यहाँसम्म म आज तपाईँलाई स्वीकार गर्न चाहन्छु कि अहिलेसम्म मेरो बुढी र मैले आफ्नो घरको लागि प्रार्थना गरेका छैनौँ, किनभने त्यो यादै आएन। परमेश्वर कसरी तपाईँको मण्डली बनाउने हो, कसरी विश्वासीहरू बनाउने हो। अहिले गुवाहाटीमा धेरै जवान भाइ बहिनीहरूलाई प्रभुले ल्याउनु भएको छ। ती कतिजना भाइ बहिनीहरूको जागिर छैन, उनीहरू हाम्रो घरमा आएर उनीहरूलाई हामीले वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। हामीसँग भएको एक छाक पनि जब ती भाइसँग बाँडेर खाँदाखेरि बडो हृदय खुसी भएर आउँदछ। र एक दिन यिनीहरूले परमेश्वरको सेवा गर्नेछन्, एक दिन हामी मरेर गइसकेपछि पनि यिनीहरूले प्रभुको राज्यमा आफ्नो जीवन दिनेछन् भन्ने विश्वासका साथ यी मानिसको जीवनमा हामीले आशिष खन्याउँदै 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 आएका छौँ र अहिलेसम्म आफ्नो लागि चिन्ता गर्न फुर्सदै भएन। कहिलेकाहीँ तपाईँले सोध्नुहुन्छ, तपाईँको किन मात्रै यो, किन यो एकजना मात्रै छोरा जन्माउनु भन्दाखेरि त हामी ठट्टा गरेर भन्थ्यौँ, खोइ फुर्सदै भएन, घरको लागि प्रार्थना गरेको छैनौँ अहिलेसम्म, र अब चाहिँ गर्नु पर्ला जस्तो लागिरहेछ। आशा मण्डलीमा जब विश्वासीहरू आशिष हुनेछन्, आशा मण्डलीमा जब परमेश्वरको प्रशस्त आशिष आउनेछ, तब मलाई पनि आफ्नो घर भएको देख्न मन छ। तर यदि हाम्रा मण्डलीका विश्वासीहरू चाहिँ गरिब छन्, मण्डलीका विश्वासीहरू कमी छन् भनेदेखि मैले मात्रै मेरो आफ्नो घरमा बसेर म कसरी आनन्द लिन सक्छु? चाहिँ त्यही भएर अहिलेसम्म हामीले प्रार्थना गरेका छैनौँ। आज चाहिँ म बुढीलाई यहाँबाटै भन्छु, अब प्रार्थना गर्नु पर्यो, चाहिँ छोराको जीवनबाट हुन्छ। हामीले जे सोच्छौँ त्यो हुन जान्छ। परमेश्वर हामीलाई दिन चाहनुहुन्छ, यसमा शङ्का गर्नु हुँदैन। तर प्रभुलाई पहिलो स्थान दिनुपर्छ। दिनुहोस् तपाईँको हातमा जे छ, परमेश्वरलाई दिनुहोस् तपाईँको जीवन, त्यसपछि मानिसलाई दिनुहोस्। परमेश्वरको राज्यमा लगानी गर्नुहोस्, बलिदान गर्नुहोस्। तपाईँको समय मण्डलीमा आउँदाखेरि मण्डलीको लागि बोझ होइन। कोरिन्थीको किताबमा भन्छ, तिमीहरूको कारण, विश्वासीको कारण अगुवाहरूमा दुखित बनाउँछ, अगुवाहरूको चित्त दुख्छ, अगुवाहरूलाई चाहिँ तिमीहरूले बाधा दिन्छौ भनेदेखि तिमीहरूले आफ्नो जीवनमा परमेश्वरलाई नभएर शैतानलाई मौका दिँदैछौ। त्यसकारण मण्डलीमा आउँदाखेरि पनि प्रभु यो मण्डलीमा म कसरी आशिष उत्पन्न गर्न सक्छु, कसरी शान्ति उत्पन्न गर्न सक्छु, कसरी प्रेम उत्पन्न गर्न सक्छु, कसरी भाइचाराको नाता उत्पन्न गर्न सक्छु। इन्भेस्ट के भन्छ, लगानी गर्नुहोस् परमेश्वरको राज्यमा। तपाईँको छर छिमेकमा, तपाईँको जसको घरमा कोठा लिएर बस्नु भएको छ, त्यो घरबेटीको लागि कति प्रार्थना गर्नुहुन्छ तपाईँ? त्यो छेउमा बस्ने मानिसहरूको लागि कति प्रार्थना गर्नुहुन्छ? तपाईँको घर छ भनेदेखि तपाईँको छिमेकीको लागि कति प्रार्थना गर्नुहुन्छ? कस्तो प्रकारको इन्भेस्टमेन्ट लगानी गर्दै हुनुहुन्छ तपाईँ? यदि तपाईँ परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति, परमेश्वरको वचनमा मनन गर्ने व्यक्ति र त्यसपछि अरूकाको निम्ति आशिष बन्ने व्यक्ति हो भनेदेखि परमेश्वर तपाईँको आशिष बन्नुहुनेछ। उहाँले तपाईँलाई कहिले पनि पैताला मुनि जान दिनुहुने छैन। उहाँले कहिले पनि तपाईँलाई पुच्छर होइन, शिर तुल्याउनु हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।